Hi, good morning. आज मेरो डे 4 जस्तो लाग्यो है, आज डे 4 स्योर। अनि म अहिले कता छु भने के हो अब जहिले पनि बिर्सिन्छ यार। आज म चाहिँ कहाँ छ भने नमरुम भन्ने ठाउँमा छु। नमरुम पछाडि हेर्नु न, अब देख्दैछ अलिअलि भिड के अरे स्नोहरू। अनि यहाँ चाहिँ 3000 चान्चुन रहेछ, हल्का चिसो रहेछ है। अब भोलि म माथि पुग्छु फेरि के अरे साम्दो भन्ने ठाउँमा। अनि यो चाहिँ मेरो साथीको घरमा हिजो बेलुका बस्यो, मेरो साथीको घर हो। अनि यो माथितिर होटेलहरू टन्नै छ। त्यो चाहिँ एउटा सानो गुम्बा रहेछ। त्यो सबै होटल हो, त्यो सबै होटल हो होइन। अनि यस्तो छ ल भिरपाखा हेर्नु त, माथि सबै त्यो यस्तो रहेछ, एकदम फ्रेस के। आमामा हिजो त बाफ्रे ब्याग राखेर यो दुख्यो है, साग दुख्यो, भयङ्कर दुख्यो यार। लाइफमा नगएको यस्तो गइदियो यार। मेरो साथी पनि दङ्ग परेछ, यति त हिँड्न सक्दो रहेछ तिमी भन्दो रहेछ। अनि हिजो यहाँ पुग्दाखेरि मजा भयो, अस्तिभन्दा हिजो बढी हिँडेँ क्या। आमा म पुरै डाँडा यस्तो 3-4 घन्टा त डाँडै डाँडा, आम्मा म झन्डै मरेँ यार। तर लक्कीले यहाँ पुग्यो। अब आज एक दिन बस्छु भन्ने सोचिरहेको छु रेस्टको लागि। मेरो बेस क्याम्प चाहिँ यो गर्छु, पर्सिदेखि अनि कुद्छु साम्दो सामा के भन्छ के भन्छ स्याला के भन्छ के भन्छ धर्मशाला भन्छ, त्यहाँदेखि अनि लर्के पास भगवान्ले साथ दिएन लर्के पास पुग्छु, साथ दिएन भने फर्केर आउँछु। अनि के होइन। ल अब यहाँ हाम्रो साथीको घरमा हाम्रो लामाको चिया, नुन चिया थप्सी।
त्यस्तो लु आउँदैन त।
अब
त स्याक्छ तोके ངེས
साथीभाइले चम्पा खाऊ कि खाऊ भन्छ, ल खाइदिउँ भने। यस्तो छ अर्ग्यानिक है स्टफ। हिजो त रातभरि यहाँ खाना खाएर आगो ताप्दै बसेको 10 बजीसम्म, 9 बजीसम्म होला। अनि हाम्रो साथी छेर्पा हिजो नानीको फोटो देखेन है, भिडियो सफा थिएन, नानी लुकिया लुक गर्छ, फेसै देखाउँदैन, लजाउँछ।
आमे
ड्याडी पनि त्यस्तो छ, नानी पनि त्यस्तो छ। आज ब्रेकफास्ट खायो, अनि आज ब्रेकफास्ट खान्छु, यता उता फेरि अलिअलि घुम्न जान्छु। आज यहाँ बस भन्छ साथीले, अब बस्नु पर्ला, मजा रहेछ। मिठो बनाएछ नानीले। ब्रेकफास्ट पनि खायो। आज डे 4 रहेछ, मैले त डे 3 हो कि कन्फ्युज भइरहेको थिएँ, डे 4 रहेछ। अब चिया सिया खायो, चिया चाहिँ दामी चिया खायो यार। 3-4 दिनपछि चिया चाहिँ हाम्रो घरको चिया खानु पायो। अनि रोटीहरू खायो। अब यहाँबाट आज माथितिर घुम्न जान्छु, साथीले माथितिर घुम्नु ठाउँ जाउँ भन्छ। आज मेरो बेस क्याम्प यहाँ हो। डाँडाहरू कस्तो राम्रो देखेछ। आज मेरो बेस क्याम्प यहाँ खैराहरू प्रायः जस्तो त्यो के अरे
मी मान्छे दिने कि स्पेस मे रे के।
र
कसो
त्यो चाहिँ त्यो लर्के पास जाँदाखेरि योभन्दा अलि माथि ठाउँमा गएर सामा गाउँ यस्तोमा चाहिँ बेस क्याम्प गर्दो रहेछ। एक दिन मजाले रेस्ट गर्ने। अब म चाहिँ यहाँ साथी घरमा बस्छु आज नमरुम भन्ने ठाउँमा। अब त्यो के अरे सामा गाउँहरू त धेरै टाढो छ, अनि म त्यहाँ चाहिँ नबस्ने, बरु यहाँ बस्छु अनि सिधै जान्छु। ल बबाल यस्तो पानीहरू त सफा के। हाम्रो यो एउटा होटल रहेछ, रुमहरू कस्तो राम्रो बनाएछ। यो चाहिँ हिजो मैले त्यो टिकटकमा एउटा दाइको हालेको छ कि मा वीरपुन दाइ भन्ने एउटा छ नि, सेम लुक छ कि उहाँको। एउटा रेस्टुरेन्ट र गेस्ट हाउस सानो चाहिँ त्यो घाप भन्ने ठाउँमा रहेछ। अनि नमरुम भन्ने यो ठाउँ चाहिँ म हिजो राति यहाँ साथी कहाँ बसेँ नि, उसको नजिक चाहिँ उसको यो होटल चाहिँ उसको रहेछ कि। हाँस्दिनु न। अनि मैले चाहिँ उसलाई जिस्किएर चाहिँ तपाईँ महावीरपुन जस्तो छ भन्थेँ कि। अनि मान्छे पनि अलिक सेम सेम छ कि, जोकर अलिक युनिक रहेछ कि मान्छे चाहिँ। सबै उसको पसल रहेछ यिनीहरू। अनि भाउजू चाहिँ उसको वाइफ रहेछ, म एकछिनमा कुरा गर्छु है। उहाँ कहाँ उनीहरू कहाँ यस्तो छ अब। एक्सप्रेसो 350, हट चक्लेट 350, मक्खा 400, वाइफाई फ्री रहेछ। क्यारोट केक उसको ठाउँ पनि थियो त्यहाँ होइन, घाप भन्ने ठाउँमा, यहाँ पनि रहेछ 400-500 रहेछ। सानो राम्रो बनाएछ। अनि
हेल्दा पनि छिटो हुन्छ नि।
हजुर नमस्कार।
नमस्कार।
हाम्रो महावीर पुनको वाइफ हिजो हामीले टिकटकमा जिस्केर हालिरहेको, राम्रो बनाएछ। यो चाहिँ क्याफे टाइपको रहेछ। अब यहाँ कफी एउटा खान्छु अनि फेरि माथितिर लाग्छु आज। उहाँ चाहिँ हाम्रो दाईको छोरा।
कफी सप हो यो।
कहाँ दिनै
हाम्रो
यहाँ मासु खाने पाउँदैन।
दिनै टुट्दैन।
दाईको क्याफेमा एउटा कफी खान्छु भनेको बिहान बिहान। अघि साथीको घरमा चाहिँ चिया घिउ चिया खाएँ त, एउटा कफी खान्छु। यो चाहिँ हाम्रो दाईको पसलमा यस्तो सो राखेको छ।
उसको एउटा पोइन्ट मात्र हो कि उसको सुसमा चाहिँ अलिकति प्रब्लम देखिन्छ है, अलिकति यता मलाई खालि त्यही मात्र भन्छ
हिउँ चढ्नेको लागि यस्तो चाहिँदो रहेछ कि यो सुसमा कि यो हिउँ चढ्नेको लागि रहेछ।
सुषमा नभन्ने
तर लर्के पासमा हिउँ पऱ्यो भने चाहिँ यो चाहिँदो रहेछ। अब मेरो यो सुस चाहिँ खै काम गर्छ गर्दैन, काम गरे ठिक छ, नगरे अब माथितिर भाइले रबरहरू हुन्छ अरे कि त्यो पनि हुन्छ अरे।
माथि गएपछि अनि ट्रेकिङ बुट एउटा किनिदिने होइन, त्यस्तो काम लाग्छ होइन। मैले भनेको त्यो भनेको
यस्तो सुसमा चाहिँ यस्तो चाहिन्छ अरे, यो खोलहरू रहेछ नि। यस्तो सुस भयो भने चाहिँ रबरहरू हुन्छ अरे कि खप्प लाएर यहाँ तान्नुपर्छ अरे, एउटा रबर हुन्छ अरे।
त्यसले चाहिँ अलिकति स्लिप हान्छ कि यो हाइटहरूमा गयो भने होइन,
अब त्यो खोज्छु के हुन्छ भोलितिर माथितिर होला।
त्यहाँ धुवामा पनि स्लिप हान्छ
उसको यो सबै।
कोमा को दियापत्र को फाइपत्र। यहाँ एकजना हाम्रो भाइको सानो रेस्टुरेन्ट रहेछ। रेस्टुरेन्ट चाहिँ सानो तर डाइनिङ चाहिँ टन्न छ है यहाँ, डाइनिङ टेबल चाहिँ ए यस्तो रहेछ। अब होटलको नजिकै हाम्रो भाइको एउटा रेस्टुरेन्ट खोलेको रहेछ। यस्तो सामानहरू छ।
त्यो धनुले रे
भाइको नाम के अरे?
याबु त
फुर्पठिले। हाम्रो एउटै कलेज हो कि, मैले त बिर्सेछ।
च्याउ
यिनीहरूको घरहरू चाहिँ कस्तो क्युट बनाएर रहेछ कि, सो ब्युटिफुल। अब हाम्रो साथीभाइले फेरि माथितिर जाउँ रे। ए यो होटल चाहिँ फेरि कस्तो रहेछ भने मेन बाटोबाट चाहिँ सानो एउटा ढोका देख्ने कि, के छैन भन्दा नि भित्र छिर्दा त यस्तो के वरिपरि सबै होटलै होटल रहेछ, मतलब रुमै रुम रहेछ कि। ल भाइले रुम देखाउँछु रे। ए कोठा कस्तो राम्रो छ है, सफा, दुईवटा सुत्नु मिल्ने, सब एट्याच बाथरुम। उही खसेर दिला छिकेल र अनि भन्छ लोकल होइन ठिक पऱ्यो। ए ओके, 1000 रहेछ लोकल खैरी जो आए पनि एट्याच, मजा हुने रहेछ नि फेरि, आनन्द हुँदो रहेछ। अस्ति तलतिर चाहिँ माथि र तल हुन्छ नि, अनि माथिको मान्छेले गाडा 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 पुरा सुनि, यहाँ सुत्यो भने चाहिँ फेरि निन्द्रा चाहिँ दामी आउँदो रहेछ है। ल अब गुम्बाको टपतिर आएको छु। जनावर डाँडा चाहिँ कस्तो दामी छ, अघि त बिहानदेखि देखिरहेको। अघि म राति बस ठाउँ चाहिँ यो साथीको घर चाहिँ यो मुनि हो, अघि यहीँ मुनि बसेको थियो। अहिले यो उनीहरूको गाउँको गुम्बा रहेछ कि, भर्खर नयाँ रहेछ, खतरा बनाएको रहेछ, खतरा साथीहरूले काम गरेर बनाएको भन्छ। हाम्रो माथि काठमाडौँमा चाहिँ सबै यिनीहरू कङ्क्रिट र इँटाले बनाउँछ, यहाँ त सबै काठले कि। हो त्यो डाँडा चाहिँ हाम्रो हिउँ, त्यसलाई के भन्छ त्यो डाँडाको नाम चाहिँ थाहा छैन। अब यो बिहानदेखि देखिरहेको थिएँ कि, बिहान चाहिँ अघि पुरै आधा जति सेतो थियो, अहिले चाहिँ कम भएर गएछ। गुम्बाको अगाडि चाहिँ एउटा हाम्रो स्वयम्भू भएको जस्तोमा ठुलो त्यो स्पिनिङ will. अब पछि भविष्यमा मेन गेट चाहिँ यो रहेछ। ए हाम्रो साथीले यहाँ 3 वर्ष काम गर्यो भन्छ बिचरा। यस्तो रहेछ, यस्तो रहेछ। पछि एकचोटि बनायो भने त बबाल हुन्छ होला। यो चाहिँ अफिस रहेछ भविष्यमा,
दिदी मामे खाएको।
त्यो चाहिँ पछि बटरल्यामको हाउस रहेछ। अब यो त मेन गेट भइहाल्यो।
कम्प्लिट भयो भने त दामी हुन्छ होला। अनि त्यो माथि यहाँबाट यस्तो हेर्दाखेरि ओहो हेर्न यहाँ डाँडा डाँडा काँडा। यो चाहिँ हाम्रो साथीहरूले ऊ डाँडाबाट ल्याउँछ अरे क्या। दुइटा ल्यायो भने गह्रौँ छ नसक्ने, एउटा चाहिँ अब ल्याउने ट्राई गर्दो रहेछ नि उनीहरूले। गह्रौँ कति छ भने गह्रौँ भन्दा पनि यसको यो बाटो घड्याङ घुडुङ अनि त्यो माथि टर्निङमा चाहिँ दुःख पाउला जस्तो।
एउटा चाहिँ अलि हल्का हुन्छ।
अब काम चाहिँ साह्रै गाह्रो काम गरेको छ। अनि घरमा चाहिँ ठुलो हुने गेट चाहिँ
किति आएको छुताक लाइन
खाँदै दियो छु त अहिले
तम तासा
के हो नङ्गाहरू दिएर ए then डोर त ए त।
खै then
अब यहाँ चाहिँ मिलारेपाको पार्क भन्छ अरे। अनि दामी छ दामी। ल हेर्नुहोस् त यहाँबाट भ्यू। अघि गुम्बा चाहिँ कहाँ छ? त्यो गुम्बा चाहिँ अब यो पछाडि परेछ, होटलहरू त्यहीँ हो। अब यिनीहरूको बस्ती यो रहेछ कि। अनि यो मेला पार्क भन्ने चाहिँ हाम्रो नेपालीहरूले पनि थाहा छ, मिलारेपा भन्छ नि। उहाँ चाहिँ एउटा टिबेटको सिद्ध के भन्छ हो त्यो हो। यहाँ पानीहरू सबै चढाएको छ। चिजु मिलारेपा भन्छ हामीले। अनि एकदम ठुलो बनाएको छ। गाउँहरूले चाहिँ यहाँ मिलारेपाको पार्क भन्दो रहेछ। राम्रो बनाएको छ रहेछ, पुरा पानी चढाएर। अनि यहाँबाट सबै हाम्रो म हिजो बसेको गाउँहरू सबै देख्छु। हिजो म बसेको त्यही हो, त्यही हो। अब भोलि त्यहाँबाट बिहान त्यहाँबाट यसरी जान्छ होला सायद, यसरी। अनि यो डाँडा सबै कटाएर जान्छ भोलि म। यस्तो रहेछ ठाउँ चाहिँ रमाइलो।
टिभी माले
हावाहरू चाहिँ यस्तो सफा के आम्मामा। बस्यो भने चाहिँ रोगीमा रोग भएको मान्छेहरू चाहिँ यहाँ आमामामा हावा यस्तो दामी छ। अनि यो मिला पार्क भन्ने ठाउँ पनि हाम्रो एकजना कलेज स्टुडेन्टले बनाएको, खतरा बनाएको छ। अब यहाँ आएपछि मेरो गाउँ भन्ने नि हुन्छ, यहाँ सबै मेरो साथी मात्रै छ, हाम्रो कलेजको स्टुडेन्टहरू। ए कुनैले होटल खोलेछ, कुनैले के के गरेछ के के गरेछ। अब भोलि बाटोमा लाग्दाखेरि पनि साथीहरू टन्न भेट्छ। ल यो चाहिँ मेरो साथीको बस्ती।
तितोङ तिन
यो अगाडि चाहिँ मेलाको पार्क भयो, अनि यहाँ चाहिँ गुम्बाहरू हो, होटलहरू छ नि। यहाँ चाहिँ मेरो साथीको जन्मेको ठाउँ, जन्म लिएको घर हो अरे। सबै ढुङ्गाको अर्ग्यानिक घर अरे। अब आज माथि झरनामा जान्छु, जङ्गलतिर चढेर।
तिछासँग कमन सेसँग धेरै
thank you sir. यो घर पनि हाम्रो एकजना साथीको जन्म के भन्छ बर्थ प्लेस। एउटा तल रहेछ एउटा यार, त्यो पनि हाम्रो एकजना साथीको बा आमा। या दिने जय हो इबी, या दिने जय हो ल छेमाथुको। यो पनि हाम्रो एकजना साथीको मम्मी ड्याडी रहेछ। बिचरा यस्तो गाउँमा मजाले बसेर कस्तो अर्ग्यानिक, अब सबै अर्ग्यानिक। अब हामीहरू चाहिँ माथि अलि डाँडा चढेर उसको गाउँको डाँडा, यहाँबाट तल झरना रहेछ। अब यहाँबाट बाटो चाहिँ यो भयो। यहाँ एउटा महको हुन्छ नि त्यो ठुल्ठुलो के भन्छ त्यसलाई, हामीले मह निकाल्छ नि, पहिला टन्न थियो अरे कि यस्तो। पछि गाउँको ठुलो गुरुले यो निकाल्न पाउँदैन भनेर रोकिदिएको अरे क्या त्यसले। अनि त्यो महलाई चाहिँ कसले पनि निकाल्दैन अरे। साह्रै राम्रो हो नि है, नत्र भने कति किराहरू मार्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ राम्रै लाग्यो। अब हामी लगभग पनामा जङ्गल जस्तै म गइरहेछु। यहाँबाट झरनाको आवाज चाहिँ एकदम ठुलो आइरहेछ नि।
अब यहीँ हो भन्छ, माथि गएर झरना अलिकति, अनि त्यहाँदेखि पावर हाउसको पानी पनि यहाँबाट आउँछ अरे। झरनाहरू अलि हेरेर चिसो भनेर स्विमिङ गर्छु भनेको चिसो हुन्छ अरे। अब के गर्ने, हल्का पानी र खुट्टा हात यसो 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 भिजाउँछु अनि फर्केर आउँछु। झरना यो चाहिँ पावर हाउसको लागि प्रोजेक्ट हो भएको रे, क्यान्सल भएको रहेछ नि। त्यहाँ चाहिँ भ्यू टावर रहेछ। झरना हेर्नु न ल, बब्बाल छ ल आम्मै। स्विमिङ गऱ्यो भने त्यहाँ छ ल समरको लागि, अहिले त सक्दैन होला चिसो भएर। आमामामा बब्बाल ल।
भरि मनलाई मिल्ने हराम हौ तिमी, सारा दुःख भुलाइदिने वरदान हौ तिमी।
फेरि यहाँ मेरो लन्च खाइसक्यो, एकछिन रेस्ट गरेँ कि मजा भयो। यस्तो हावा चलिरहेछ। यहाँ माथि एउटा साथीसँग क्यास अलि निकाल्नु पऱ्यो क्या, ब्याङ्क टु ब्याङ्क अकाउन्ट त्यो ट्रान्सफर गरेर, पैसा ट्रान्सफर गरेर यहाँबाट चाहिँ क्यास निकाल्नु पऱ्यो कि, नत्र यहाँनिर एटिएम छैन रहेछ। अब माथि सामा गाउँ त्यहाँतिर छ भन्ने सुनेको थियो तर स्योर छैन। बरु यहाँ होटलमा मेरो एकजना साथी छ क्या, उसलाई ब्याङ्कबाट म एपबाट डाइरेक्ट पैसा पठाउने अनि त्यहाँबाट उसकोबाट क्यास निकाल्नु पऱ्यो कि। अनि त्यो सँगैसँगै प्रेसरहरू चेक गर्छु, सब ठिक छ तर ठाउँ ठाउँमा चेक गर्दै गए राम्रो हुन्छ क्या। फेरि जाँदैछु यहाँ माथितिर, यही बजारमा, नमरुङ बजारमा 11-12 बजी पछाडि चाहिँ हावा चल्ने रहेछ बेसरी, मुस्ताङ र जोमसोम जस्तै रहेछ। हाम्रो चुम नुब्री गाउँपालिका लर्के बजार हेल्थ पोस्ट रे, हाम्रो गाउँको रहेछ कि। अब यहाँ ब्लड प्रेसर चेक गर्ने यस्तो यस्तो बेसिक चिजहरू चेक गर्छ जस्तो कि त्यो एकचोटि गर्छु, के छ हेरौँ। पर्दैन भनेको दाइले पर्छ पर्छ भन्छ।
के हुन्न, पैसा चेक गर्दैन नि।
तपाईँ कहिले आउनु भएको छ?
ए म त यतै हो, गएको छैन।
मान्छे त नर्मलै हो, तर पनि अब हाम्रो हकिम दाइले गर्नुपर्छ भने ल भनिदियो, के भन्नु गर्नु पऱ्यो होला, हकिम दाइले फेरि गाली गर्छ।
म तल जाँदाखेरि त आएकै छैन।
अब क्या
सबै मेरो टाउकोमा सुहाउने हो तिमीले।
भलक
सिस्टरले पनि भ्लग भन्दो रहेछ। हो भ्लगै हो। अब यस्तो हेर्दैछु, ठिक छ है।
अहिले अलिक बढ्यो होला, किनभने दिउँसो
खालि मासु मासु दिन्छ,
छैन छैन छैन, ठिकै छ, नर्मल।
खालि मासु दिन्छ।
के को?
ल अब अलिकति साथीको भाइको रेस्टुरेन्टबाट क्यास निकाल्यो, निकालेपछि अब हेल्थ पोस्ट पनि चेक गर्यो, प्रेसर सब नम्बर 1 सब ठिक छ अरे। अब भोलि जान्छु, टपतिर पुगेपछि फेरि चेक गर्नुपर्छ। हिजो भाइ हाम्रो रेस्टुरेन्टको भाइ यो चौचौ दामी खाएको थियो हिजो, डाँडा चढ्नुको लागि पावर हुन्छ भनेर।
यसो भन्नु न, यसैको भन्नु म बढिरहेछ अनि हिरो पनि बनाउनु।
हाम्रो साथीहरूको रेस्टुरेन्ट रहेछ
अब अलिकति हिरो बनाउनु, अझै बनाउनु खोजिरहेको छु अझै।
यसले।
नमस्ते।
मेरो साथी टसी।
यो चाहिँ दह्रो रहेछ फेरि।
अगाडि कहाँ हेरेको यो?
डरै हो यो।
भाइको नाम के हो?
अमित गुरुङ।
अमित गुरुङ।
टसी कफी
ए ओके thank you.
अनि यसै ठिक छ त?
अमित गुरुङले फेरि चाउचाउ चाहिँ दामी बनाउँछ।
फिदा फिदा हुनुभयो क्या तपाईँ?
अब म बसेको चाहिँ त्यहाँ हो, साथीको घर चाहिँ। अब भोलि त्यहाँबाट म बिदा गरेर जान्छु, यस्तो गरेर एक्लै हो भोलि, एक्लै जानुपर्छ। त्यो जङ्गल सबै कटाएर ऊ डाँडा डाँडा दुई चारवटा डाँडा कटाएर जानुपर्छ। भोलि चाहिँ एक्लै हो, आँखाबाट अलिअलि अलिअलि आँसु निकालेर जानुपर्छ। अब त्यो डाँडा पुरा कटाएर कहाँ पुग्छ होला थाहै छैन। यस्तोहरू चाहिँ प्रायः जस्तो गाउँलेहरूले आफू आफू बनाएर ढुङ्गालाई मिलाएर रङ लगाएर मन्त्र लेखेर बुद्ध बनाएर यसो राखेपछि अनि यिनीहरू घुम्ने ठाउँ हो कि यिनीहरू चाहिँ यस पछाडिबाट घुम्छ कि यो ठाउँ ठाउँमा पाउँदो रहेछ। यो चाहिँ मेरो साथीले यो बुद्ध र लोकेश्वर चाहिँ उसले गरेको अरे।
तुम्बल चिनी
अब यसले चाहिँ हामीले चाहिँ के विश्वास गर्छ भने जस्तो हाम्रो स्वयम्भूमा त्यस्तो छ नि त, मानि घुमाउने ठाउँहरू, आफूले स्पोन्सर गरेर त्यो गर्दाखेरि अनि मान्छेले घुमाउँदाखेरि अनि त्यसको एउटा भनौँ न धर्म भन्छ। अब त्यो नेपाली प्रश्न त छैन है, त्यो चाहिँ बेनिफिट चाहिँ उसलाई पनि हुन्छ मलाई पनि हुन्छ भने जस्तै होला कि, त्यस्तै तरिकाले बनाएको हुन्छ। अनि यहाँ चाहिँ यस्तो रहेछ कि यतिकै ढुङ्गा होइन, त्यसमा चाहिँ मन्त्र बुद्ध लेखेको हुन्छ कि बनाएको हुन्छ। घुम्दाखेरि चाहिँ अब धर्म आधा आधा जस्तो भने जस्तो क्या त्यस्तो हुँदो रहेछ। एउटा विश्वास हो नि त। यो चाहिँ आमा रहेछ, कुट्ला जस्तो। यो बच्चा त क्युट रहेछ मलाई। दादा दादा अब्बै दाँत त ठुलो रहेछ नि यिनीहरूको है। यो जर्मन सेफर्ड कहाँबाट आएको? ए कस्तो बाटो छ यिनीहरू। ए यहाँ एउटा गाउँघरको दिदी कहाँ यस्तो आएको। यहाँ चाहिँ एउटा जर्मन सेफर्ड
अझै
खप जान्छ त बाटो छ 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 त बाटो। हेर त, हेर त, हेर त, त चाहिँ कहाँ काठमाडौँबाट आएको त? मसँग फर्किने त? भन् त, भन् त, मसँग फर्किने? ए हेर त, कम बाटो हुन्छ यिनीहरू। ल ठिक छ, ल ठिक छ, ल ठिक छ, ल ल ल सँगै बस्छु त, सँगै बस्छु, ल ठिक छ। भयो, कस्तो मेरो लुगा फाट्छ। भयो, ल जुत्ता टोकेर बस्छ उसले। ल त बस हो या। त चाहिँ काठमाडौँबाट आयो भन्छ नि हो? त चाहिँ काठमाडौँबाट कसले आएको? अब फर्किने मसँग काठमाडौँ फर्किने? के कसो बिचरा तँलाई बाँधेर राख्दैछ। आया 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 न न न न न न न न न। ठिक छ ल भयो। Handshake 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 nope आइज न न भयो भयो बिचरा। ऊ तिम्रो दाइहरू करायो। यस्तो क्युट छ कि बिचरा। लगभग 6-7 महिना भएर ल्याएको। क्युट रहेछ हेर त, कान ठाडो नि ठाडो। ल बाई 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 बाई।
ठिक
हिजोको यो हिजोको दाईको घरमा आएको। यसको चाहिँ गाईहरू पनि रहेछ, कुकुर पनि रहेछ। ए दाई, हिजोको दाई चाहिँ
त्यसले
ए उहाँको श्रीमती। अब एकछिन बसौँ, एकछिन बसेर चिया खाउँ अनि त्यहाँदेखि फेरि चिया आराम जान्छु।
त्यो गाउँमा त्यो
ल यो लोकल होममेडको छ्याङ। आफू चाहिँ नखाने मान्छे पऱ्यो के होइन, खाने मान्छे छ भने चाहिँ ओहो गाउँतिर यस्तो आउँदा रमाइलो रहेछ नि। गाउँघरको साथी घरमा गएर मजाले खाने पाउने रहेछ। म पनि गाउँतिर सेटल हुनु पर्ला अब एउटा बुढी खोजेर। घर चाहिँ यहाँ होला नि है। यिनीहरू दिनभरि खाना खाइसकेपछि अनि बेलुका यस्तरी आफ्नो आफ्नो घरमा ढोकामा कुरेर बस्दो रहेछ बिचरा। क्युट रहेछ। खप्दो रे।